शक्तिशाली कामहरू बुवा मेरो जीवनमा तपाईँले गर्नुहोस्, तब पो परमेश्वरको काम तपाईँको जीवनमा हुन थाल्छ। न म हजारौँपल्ट प्रार्थना गर्नु सुनाइ हुँदैन प्रिय हो। जबसम्म हामी परमेश्वरको सम्बन्धमा गाँसिँदैनौँ नि, हाम्रो जीवनमा जतिसुकै रोएर कराए पनि केही पनि हुँदैन। किनभने परमेश्वरलाई थाहा छ हामी चाहिँ देखावटी छौँ, हामी मानिसको सामने खालि रोएर कराएर गर्छौँ, तर जब दैलो काटेर जान्छ नि हामी प्रार्थना पनि गर्दैनौँ। बाइबल त कुन चाहिँ कुनामा पो हुन्छ, कुन चाहिँ कुनामा थुपारिरहेको हुन्छौँ। जब वचनको भार आउँछ नि यता र उता खोजेर कहाँ कहाँ युट्युबतिर छारेर यताउति खोजखाज पारेर मिलाएर ल्याउँछौ, अभिषेक बग्दैन प्रिय। अभिषेक बग्नुको निम्ति नै तपाईँ घुँडामा जानुपर्छ। प्रभुलाई प्रार्थनामा माग्नुहोस् न, प्रभु आज वचन छ, मेरो मण्डलीलाई कुन चाहिँ वचनको खाँचो छ प्रभु, त्यो मन्ना दिनुहोस् न, तपाईँको अभिषेक बग्छ।
Amen.
वचन खेलाइचि छैन, वचन बोल्नु हामी पुरा खोज्छौँ, सबैजनाले एकदम एक्साइटेड हुन्छ वचन बोल्न, वचन। तपाईँ वचनलाई आदर गर्न सिक्नुपर्छ, किनभने वचन चाहिँ येशू हुनुहुन्छ।
Amen.
अनि येशूलाई प्रचार गर्नु भनेको चाहिँ नि तपाईँले यहाँनिर आएर एउटै वचन गलत गर्नु भएन नि, त्यसको लेखा चाहिँ नरकुण्ड हो प्रिय। प्रकाशित वाक्यमा यसै गरेर भन्छ, यहाँबाट एउटा बिन्दु पनि हट्नु हुँदैन, एउटा बिन्दु पनि थपिनु हुँदैन। जब तपाईँ गोजीबाट बोल्नु थाल्नुहुन्छ, आफ्नो घरको कहानीहरू यहाँ आएर बताउन थाल्नुहुन्छ नि, अभिषेक हुँदैन, त्यसले चाहिँ श्रापलाई बोलाइरहेको हुन्छ प्रिय। यहाँ उभिएपछि चाहिँ प्रिय जीवन बग्नुपर्छ। हामी नि पहिला पहिला वचन बोल्नु भने थरर काम्थेँ, किन मैले यो कुरोलाई बुझेँ, प्रभु म चाहिँ तपाईँलाई प्रचार गर्नु भनेको चाहिँ नि पहिला मेरो जीवन सजिनुपर्छ। 24 साल भयो मैले सेवाकाई गरेको प्रिय। 24 सालमा नि मैले यो कुरोलाई बुझ्न सकेँ। अझै पनि म मेरो चर्चमा जान्छु नि, म लास्ट बेन्चमा बसेर नि म प्रार्थना गर्दा सुनिरहेको हुन्छु। प्रिय, वचन खेलाइचि होइन। एलियाले नि यो कुरोलाई सिक्नु सके नि, येशूसँग रहनु सिक्यो। वचन बोल्नुभन्दा, प्रचार गर्नुभन्दा पहिला चाहिँ नि येशूसँगको सम्बन्ध बलियो हुनुपर्छ। येशूसँगको सम्बन्ध बलियो हुनुपर्छ प्रिय। यहाँ आएर दामी गायो वर्षी गाएन हुँदैन प्रिय। तपाईँको प्रार्थना कति छ प्रभुसित? तपाईँ परमेश्वरसित कति जोडिरहेछ, कति फास्टिङ तपाईँ परमेश्वरसित बसिरहनु भएको छ? पेटभरि खाएर आएर ड्याम्मै भएर प्रभुलाई मागेर हुँदैन प्रिय। किनभने नि जब अनि